कता कता भागेछ खै। माथि हेर्नुहोस् यस्तो, त्यो पनि पच्चा बोकेर। हामी कति 5 जना मान्छे छ, चामल जम्मा यति छ। हामी चाहिँ भात पकाएर खाउँ भनेको, चामल नै सक्यो, पैसा नै सक्यो, अनि चामल किन्ने पैसै सक्यो, त्यही भएर बिजोग छ हाम्रो चाहिँ आज चाहिँ। Hello guys, welcome to my new vlog. So guys, म चाहिँ यता बाँदर हेर्न आएको, देख्न सक्नुहुन्छ। बाँदर चाहिँ यता मेरो पछाडिपट्टि चाहिँ धेरै छ। हेर्नुहोस् यता पच्चा बोक्दै आँपहरू बोक्दै हिँडिरहेछ पुरै। यताको आँप सिताउने भनेको यिनीहरू नै रहेछ होइन, उता उता पसिरहेछ पुरै। सो अघि धेरै थियो यता, अहिले चाहिँ गइसक्यो सबै। उता पसिरहेछ बारी बारी मस्तले। मैले देख्दैन भनेर लुकेर बसेको होला। हेर्नुहोस् यहाँ लुकेर बसिरहेछ, एउटा यता छ, अरू कता कता भागेछ खै। माथि हेर्नुहोस् यस्तो, त्यो पनि पच्चा बोकेर। यहाँ सधैँ काम गर्ने बेलामा माथिबाट ढोङ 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 गर्दै दौडिन्छ यो बाँदरहरू होइन, यस्तै गर्दो रहेछ। आयो फेरि आयो, हेर्नुहोस् है, यस्तो हाम फाल्छ। कत्रो छ बाँदर। सबैले पच्चा बोकेको छ है फेरि यहाँ चाहिँ बाँदरले चाहिँ। सकेछ कि के हो बाँदर? सो सके जस्तो छ। अघि चाहिँ त्यहाँबाट पुरै चढेर गएको थियो, अनि अहिले चाहिँ सबै हाम फाल्दै आएछ यता। कसले लखर्दिएछ? मान्छेले लखर्दिएको होला यिनीहरूलाई। सो गाइस, हामी चाहिँ उता त्यो चराको कुट हेर्न जानेछौँ। धेरै दिन भयो नहेरेको। अन्डा थियो अस्ति, आज के भएछ हेरौँ होइन। माउले छोड्यो कि बच्चा पायो कि पाएन हेरौँ। माउ चाहिँ छैन रहेछ। के हो, आज त खाली छ त, अन्डा नै छैन छन्। बाँदरले खाइदिए जस्तो छ, केही छैन, खाली रहेछ पुरै। सो गाइस, हाम्रो चाहिँ 3 दिन भयो तलब नआएको चाहिँ, तलब नहालिदिनु भएको। सो त्यही भएर हाम्रो चाहिँ पुरै खाना चामल पनि सकिसकेको छ, देख्न सक्नुहुन्छ। हामी कति 5 जना मान्छे छ, चामल जम्मा यति छ। यति चामलले अब के खाने होइन, को खाने को हेर्ने। अनि हाम्रो सुक्राम दाई चाहिँ तात हिजो भर्खर तात उखेलेको, अनि त्यही भएर तात दुखेको छ अरे। त्यही भएर उहाँले चाहिँ, दाइले चाहिँ पहिल्यै यहाँ खोले पकाएर राख्नु भएको छ दाइले चाहिँ। सो दाइ चाहिँ खोले खानुहुन्छ। हामी चाहिँ भात पकाएर खाउँ भनेको, चामल नै सक्यो, पैसा नै सक्यो, अनि चामल किन्ने पैसै सक्यो, त्यही भएर बिजोग छ हाम्रो चाहिँ आज चाहिँ। अब यति चामलले के गर्ने होइन। यता बङ्गालीको छ होला, यता सापट्टि माग्नु पर्ला जस्तो छ। सो गाइस, अब हाम्रो चाहिँ यही छैन भने भएन भने चाहिँ यसैले टार्नुपर्छ आजको दिन चाहिँ। केही छैन। अब यता तरकारी नि यहाँ आलु छ। पैसा सक्यो, दिन दिन भयो होइन, हाल्नुपर्ने अस्ति नै हाल्नुपर्ने, पुरै बन्द, यता चाहिँ पुरै बन्द रहेछ, त्यही भएर हालिदिनु भएन। त्यही भएर हाम्रो चाहिँ बिजोग छ यहाँ चाहिँ। अब भोलि खुल्छ होला। यता चाहिँ पुरै के भन्छ, सरकारी छुट्टी भन्छ के भन्छ, छुट्टी भनिरहेको थियो, त्यही भएर होला भोलि खुल्छ भनिरहेको थियो। अनि भोलि हालिदिनुहुन्छ होला, भोलि निकालिदिन्छु पैसा, सामानहरू भोलि ल्याउनेछु। आज चाहिँ सक्यो, केही छैन। अघि मैले यो नुन ल्याएको, यो एउटा मात्रै, यो पनि 1 रुपियाँ पर्यो।
1 रिङ्गेटको हो, सस्तोमा 1-2 रिङ्गेटको भएर ल्याएको हो। अब चामललाई त धेरै महँगो नै पर्छ होइन, 20 30 30 35 रुपियाँ पर्छ, अनि त्यति चाहिँ पैसा हाम्रो छैन। सो त्यही भएर गाइस आज चाहिँ हामी थोरै थोरै खाएर आधा पेट आधा पेट बस्नुपर्छ गाइस, केही छैन। अब भोलि टन्न खाउँला होइन, ठिकै छ आज। सो गाइस अब चाहिँ म पुरै खाना बनाउने छु। यता चाहिँ केही छैन आज। यो कम्पनी पनि कस्तो कम्पनी रहेछ भनेको होइन, पैसा त हालिदिनु नि, यस्तो बन्द हुने थाहा भयो भने त होइन, एक दिन अगाडि हालिदिनु, के हुन्छ र एक दिन अगाडि हालिदिँदा। तरकारी चाहिँ मैले हिजो नै यहाँ किनेर राखेको छु फ्रिजमा। यता चाहिँ बिरालो मस्तले सुतिरहेछ। साइकल बनायो हिजो, साइकल पुरै। यता चाहिँ मासु भात खाइरहेछ बिरालोको बच्चाहरू। सो पानी पर्न लागिरहेछ गाइस। सो गाइस म चाहिँ अब खाना बनाउने छु। आजको भिडियो यति नै। सबैजनाले गाइस भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.